हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हजुरहरूलाई फेरि अर्को एउटा खुसीको कुरा लिएर आएको छु। बलेफी हाइड्रोपावर लिमिटेड जसले यही चैत्र 16 गतेदेखि 21 गतेसम्म 18 करोड 27 लाख 97 हजार रुपियाँ बराबरको 18,27,970 किता सेयर जारी गरेको थियो। त्यसको रिजल्ट आज बाँडफाँड भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 82 करोड 79 लाख 70 हजारको 20% अर्थात् 36 करोड 55 लाख 94 हजार रुपियाँ बराबरको 36,55,940 किता सेयर निष्कासन गर्ने क्रममा पहिलो चरणमा आफ्नो जारी पुँजीको 10% अर्थात् 18 करोड 27 लाख 97 हजार रुपियाँ बराबरको 18,27,970 किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि जारी गरिसकेको छ भने दोस्रो चरणमा सर्वसाधारणको लागि आफ्नो जारी पुँजीको 10% अर्थात् 18 करोड 27 लाख 97 हजार रुपियाँ बराबरको 18,27,970 किता सेयर जारी गरेको थियो। जसमध्येमा 73,119 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 91,398 किता सेयर सामूहिक कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 16,63,453 किता सेयरको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्ने थिए। आजको यस भिडियोमा हजुरहरूलाई आइपिओ बाँडफाँड कति बेला भयो, यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कम्पनीको सेयर प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ र हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत यसको रिजल्ट कति बेला हामीले हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। बलेफी हाइड्रोपावर लिमिटेड 2073 साल 9 महिना 22 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएर चाहिँ कारोबार सञ्चालन गर्दै आएको कम्पनी हो। सङ्गठित संस्थाले 2072 साल मङ्सिर 29 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गरिसकेको छ। कम्पनीले सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 4 साबिकको गोल्छे, गुम्बा र पातलाङ गाविसमा 36 मेगावाट क्षमताको माथिल्लो बलेफी ए जलविद्युत आयोजनाको निर्माण कार्य गरिरहेको छ। बलेफी खोला सिन्धुपाल्चोक जिल्लाको जलविद्युत उत्पादनको लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा रहेको छ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब 40 करोड रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब 82 करोड 89 लाख 70 हजार रुपियाँ रहेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयलाई सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ र सर्वसाधारणलाई सेयर निष्कासन गरिसकेपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 82 करोड 89 लाख 70 हजार रुपियाँ हुनेछ। आइपिओ निष्कासनपछि कम्पनीमा संस्थापक सेयरधनीको स्वामित्व 80%, आयोजना प्रभावित स्थानीयको सेयर स्वामित्व 10% र आम सर्वसाधारणको सेयर स्वामित्व 10%ले कायम रहनेछ। कम्पनीको आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण भएको वित्तीय विवरण अनुसार कम्पनीको सेयर पुँजी 1 अर्ब 46 करोड रुपियाँ रहेको छ भने सञ्चित नोक्सान 9 करोड 30 लाख रुपियाँ रहेको छ। आर्थिक वर्ष 2078-79 को पुस महिना अर्थात् 6 महिनाको विवरण अनुसार कम्पनीको सेयर पुँजी 1 अर्ब 46 करोड रहेको छ भने सञ्चित नोक्सान 9 करोड 40 लाख रुपियाँ रहेको छ। कम्पनीले आर्थिक वर्ष 2078-79, 79-80 र 80 र 81मा सेयर पुँजी 1 अर्ब 82 करोड नै हुने प्रक्षेपण गरेको छ। यस अवधिमा विद्युत बिक्रीबाट क्रमशः 31 करोड 85 लाख, 1 अर्ब 17 करोड 71 लाख र 1 अर्ब 21 करोड 15 लाख आम्दानी हुने प्रक्षेपण गरेको छ। विद्युत बिक्रीबाट आम्दानी हुन थाल्ने भए पनि कम्पनीले चाहिँ आर्थिक वर्ष 2078-79, 79 र 80 को सञ्चित नोक्सान क्रमशः 27 करोड 99 लाख र 18 करोड 37 लाख हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2080-81मा कम्पनीले 3 करोड 18 लाख सञ्चित नाफा हुने प्रक्षेपण गरेको छ। कम्पनीले आइपिओबाट सङ्कलन भएको पुरै रकम ब्रिज ग्याप लोन एगेन्स्ट आइपिओको ऋण तथा ब्याज तिर्न प्रयोग गरिने कुरा उल्लेख गरेको छ। साधारण सेयरको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युर रेटिङ गराउनु पर्ने भएकाले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपालबाट कम्पनीले चाहिँ इक्रा एनपी इस्युर डबल बी रेटिङ प्राप्त गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भन्ने जनाउँदछ। अब म ढिला नगरिकन हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओको रिजल्टको बारेमा चाहिँ बताउन गइराखेको छु। बलेफी हाइड्रोपावर लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको सेयर आज चैत्र 29 गते मंगलबार बिहान ग्लोबल आइएमए क्यापिटलको कार्यालय नक्सलमा बाँडफाँड भएको छ। कम्पनीले शुक्रबार नै प्री अल्टिमेटमको काम सकाएर मंगलबार सेयर बाँडफाँड गर्ने तयारी गरेको थियो। सिडिएस एन्ड क्लियरिङका अनुसार कम्पनीको आइपिओमा झन्डै 15 गुणा बढीको आवेदन परेको छ। चैत्र 16 गतेदेखि 21 गतेसम्म निष्कासन भएको आइपिओमा 22,64,378 जना आवेदकबाट 2 अर्ब 61 करोड 71 रुपियाँ बराबरको 2 करोड 61 लाख 71 हजार 390 किता सेयरको लागि आवेदन परेको छ। मागभन्दा बढीको आवेदन परेकोले कम्पनीको आइपिओ गोला प्रथाबाट नै बाँडफाँड भएको छ। जस अनुसार गोला प्रथाबाट 1,66,342 जनाले 10 किताको दरले आइपिओ पाउनु भएको छ भने थप 3 जनाले चाहिँ 11 किताको दरले चाहिँ सेयर पाउनु भएको छ।
आइपिओ पर्नुहुने सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट र सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। सिडिएससीको वेबसाइटमा चाहिँ आइपिओ रिजल्ट पब्लिस हुन चाहिँ अलिकति धेरै टाइम लाग्ने हुनाले चाहिँ हजुरहरूले चाहिँ अलिकति छिटो आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने ग्लोबल आइएमई क्यापिटलको चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। मैले आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, आफ्नो रिजल्ट चेक गर्नुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको चाहिँ बुक भ्यालुमा चाहिँ डिपेन्ड हुने गर्दछ। यस हाइड्रो पावरको चाहिँ बुक भ्यालु 103 रुपियाँ 31 पैसा रहेको हुनाले यसको ओपनिङ प्राइस 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म हुनेछ र प्राय गरेर आइपिओहरूको चाहिँ ओपनिङ प्राइस नेटवर्थको चाहिँ 3 गुणाबाट सुरु हुने हुनाले यस आइपिओको ओपनिङ प्राइस पनि 300बाट नै सुरु हुन्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको चाहिँ आइपिओ यति नै पुग्छ भन्ने हुँदैन, तर यस कम्पनीले यसै वर्ष बिजुली उत्पादनको लक्ष्य र 2 वर्षपछि लाभांश प्रक्षेपण गरेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा 5देखि 700सम्म पुग्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। हस्त साथीहरू, यसरी आज बोलेफी हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ रिजल्ट सार्वजनिक भएको छ। आइपिओ पर्न सफल हुनुभएका सम्पूर्णलाई चाहिँ फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा अन्य कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। आइपिओ पर्दैन भनेर चाहिँ कसैले पनि भर नछुटाउनु होला। 21वटा कम्पनीको आइपिओ चाहिँ कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। हजुरहरूले हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।